त्यो जग्गा सबै हो, ऊ त्यो भिर पाएको सबै त्यसैको हो। त्यही बुढीको।
त्यही बुढीको जग्गा यो बाँसगाडी पनि सबै हो। त्यो जग्गा त्यसमा दिएको पहिले।
सबै हो, त्यत्रो साहुहरू। छवटा छोरा।
भैँसीको भैँचाला भैँस पाखा पोलेर।
बिचैले छोरी पायो भनेर बहिनी बिहा गरे अरे। बहिनीको छवटा छोरो, दुईटा छोरी।
दिदी चाहिँ छवटा छँदैछ।
दिदी भयो। अब दिदी छँदैछ, अब बहिनी चाहिँ नि सपनै
हामी मायापुरी सँगै गएको, मायापुरीमा गएको त्यो बुढी लिएर।
हजुर पनि जानुभएको?
त्यो गएको, त्यो मायापुरी त्यही भएर त मायापुरी गएपछि त्यसले म जपेको।
हामी गएर आएको।
बस, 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 बस।
बस, म यता बस्छु। हजुर, बस्नु न,
बस, बस, यहाँ त बस, यहाँ बस, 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 अब
त्यस्तो नि हुँदो रहेछ क्या म।
अब पुग्यो, कति खाने हो यत्रो?
मायापुरी पनि आनन्दै लाग्यो।
जानु भइसक्यो?
गएको पनि आइ भाइ,
हामी सँगै गएको।
भाइ पनि लिएर गएको, बुहारीले, बुहारी पनि।
सँगै गएको।
कति सालमा?
हामी सँगै गएको।
2 वर्ष भयो।
4 वर्ष भयो, 4 वर्ष।
4 वर्ष भयो।
हजुर, अहिले पुगिसक्नु भयो होला।
म उहाँ पुगेको, म पुगेको।
पुगेको छैन?
कस्तो आनन्द नि म त मायापुरी।
भगवान् त कस्तो हुनुहुन्छ भनेदेखि अझ मलाई त त्यहाँभन्दा उज्जैनमा राम्रो लाग्यो, किनभने उज्जैनमा त त्यो भगवान्को रूप देख्दाखेरि आँसु आउँछ।
के उज्जैनको इस्कोनमा?
आँसु यसो हेर्दाखेरि नि उहाँ त्यो भगवान्को आँखा र हाम्रो आँखा जुझेपछि
उज्जैनको इस्कोनमा?
इस्कोन होइन, भगवान् सिँगारिराखेको त्यस्तो।
के छ भगवान् नि त्यहाँ चाहिँ?
भगवान्
होइन, कृष्ण उज्जैनमा पनि छ। इस्कोनको हो कि अर्को हो?
इस्कोन गयो,
होइन, इस्कोन। अब उनीहरू त कोही लड्यो भने उठाइदिने, गाईलाई घाँस हालिदिने, हेर्नु।
महाकालेश्वर मन्दिरमा, महाकालेश्वरमा पाँचवटा
महाकालेश्वर, उज्जैन महाकालेश्वर हो।
छेपरा नदी पनि त्यहीँ रहेछ। छेपरा नदीमा नुहायो भने स्वास्नी मान्छेको जन्म हुँदैन अरे। अब भने हामी त गुगो डल्लै खसाले।
उज्जैनको महाकालेश्वर मन्दिर पनि एकदम डर लाग्छ नि, म त्यो शिवको मूर्ति हेरेमा।
चारको आरती हेरेको छौँ हामीले।
आरती कस्तो राम्रो गर्छ।
त्यो डमरू त डमरुको आवाज गर्दैन, शिव ताण्डव त भयो, त्यो डमरू। जब गर्दा त्यो।
नुहाउनु भन्दो रहेछ, अब हामी त नुहाउनै सकेन।
त्यहाँ छ,
होइन, म लान्छु नि त।
होइन नि, छ अलि। होइन, म लगिहाल्छु त्यहाँ छ।
अब त्यहाँ पूजा गर्ने त्यस्तो, अब यहाँ मान्छेहरूको पेडा पनि
त्यहाँ कति सफा हुन्छ है, इन्डियामा सुन्दै नै भगवान् कति राम्रो हुन्छ।
कति राम्रो, कति राम्रो।
हामी कहाँ त यो मुखमुखमै कोचिन्छ कि।
झिङ्गा
जय श्री राम, जय श्री राम।
झिङ्गा भन्केर।
आजको श्री के गुरुको काशी नरेशको कथा भन त्यो आँसु आएको आयो, त्यस्तो कथा थियो।
कहाँ?
यहाँ आएको कहाँ छ, कहाँ छ, खोज्दा मिल्दैन।
ए।
ढङ्ग पुग्दैन, हाल्यो जित्न सक्दैन। जुन चिज अघि जित्छ, अघि जित्न जान्छ।
म जाने थिएँ भन्न हेर्नु।
ए।
तपाईँ
प्लेट छैन क्यारे माझ्नलाई, कचौरा दिएर माझ्नलाई कति गाह्रो छ र, त्यो प्लेट भए पो गाह्रो हुन्थ्यो।
यो सानो कि।
गाह्रो र मान्छेले पनि लाग्दैन, गाह्रो नलागेदेखि। अब त्यो
तर इन्डियाको मन्दिर अरू ठाउँमा त जानु मन लाग्यो मलाई।
म त काठमाडौँ
म एकचोटि पुग्नुपर्छ दाइ, उहाँ कामाख्यालाई एकचोटि पुगौँला कि भन्ने।
10 वर्ष, 10-12 वर्षै भयो।
के कामाहरू कामाख्या?
गएको छैन तपाईँ?
हामी
सँगै गएको होइन?
हामी गएर आएको हो। त्यहाँ एकचोटि फेरि।
म त चण्डी, बेला चण्डी खुलेको देखाउँछु त्यहाँ।
त्यहीँ गयो।
चण्डी एक दिन पाठ गरिँदैन।
तर अरू तीर्थ जान्न।
तर कहाँबाट कहाँ देखायो
उता उता जाने जाने काम छैन क्या।
इन्डियाको तीर्थ जान्न, बरु नेपालको तीर्थ जाने। नेपालको तीर्थ जाने। तर नेपालको तीर्थ गएर के गर्नु? त्यो तीर्थ गयो, फोहोरै हुन्छ।
नेपालको तीर्थ त्यही हो।
जहाँ गयो काठ मात्र फोहोर। अब इन्डियामा गयो कति सफा।
अब इन्डिया जाँदा मायापुरमा स्कुलबाट जानुभएको, मायापुर जाँदा स्कुलबाट जानुभएको।
स्कुल यहाँ हुनुहुन्छ, यहाँ।
राम्रै, राम्रै भयो। तर त्यो इन्डिया
त्यहाँ प्रवचन गर्न हामीले स्कुलमा त्यो बनाएको ठाउँ पनि यहाँ छ। त्यहाँ खान ज्वाइँले बोला, ज्वाइँले पहिले खा, ज्वाइँले बोला। खाउँ।
दालमुट खानु भएको छैन है?
हामी खाइसक्यौँ, हामी दुवैले खाइसक्यौँ, हामी त खाइसक्यौँ।
आज एकादशी मनायो।
एकादशी, च्याक्लै खाएको।
अब तल बस्नु न, बैठो कोठामा। एकछिन कुरा गरेर बस्नु।
हुन्छ, हुन्छ, हामी
अब यहाँ भान्जा, भान्जी, नाति, नातिनीलाई खान्थ्यौँ।
भजन
दाजुलाई छिटो छेँ छैन, अन न्हापालिसे पुलांगु छेँ खः ला?